नमस्ते साथीहरू, आजको यस भिडियोमा हामी कक्षा 8 को सामाजिक विषयको एकाइ 3 को पाठ 5 समावेशीकरणको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, समावेशीकरण भनेको के हो? उत्तर, समावेशीकरण भनेको सार्वजनिक निकाय र सरोकारका क्षेत्रमा एवं सामाजिक गतिविधिमा समाजका सबै वर्ग, क्षेत्र, लिङ्ग, अपाङ्गता लगायतका विधि पक्षहरूलाई सहभागी गराउने तथा समेट्ने प्रक्रिया हो। 2 नम्बर, राज्यका हरेक क्षेत्रलाई समावेशी बनाउन के के उपायहरू अपनाउनु पर्छ उल्लेख गर्नुहोस्। उत्तर, राज्यका हरेक क्षेत्रलाई समावेशी बनाउन निम्नानुसार उपायहरू अपनाउनु पर्छ। क नम्बर, राज्यका सबै निकायमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने। ख नम्बर, पछिडिएका वर्ग र क्षेत्रको स्थान सुरक्षित गर्ने। ग नम्बर, विकास निर्माण कार्यमा सबैको सहभागिता सुनिश्चित गर्ने। घ नम्बर, राजनीतिक स्थिरता कायम गर्ने। अङ्ग नम्बर, शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा अवसर वृद्धि गर्ने। च नम्बर, सामाजिक न्यायको अनुभूति दिलाउने। 3 नम्बर, समावेशीकरणको आवश्यकता पर्नुका कारणहरू उल्लेख गर्नुहोस्। उत्तर, समावेशीकरणका आवश्यकता पर्नुका कारणहरू निम्नानुसार छन्। क नम्बर, शासन व्यवस्थामा सबैको सम्मानजनक प्रतिनिधित्व सुनिश्चित गर्न। ख नम्बर, समानुपातिक विकासमा सहयोग गर्न। ग नम्बर, सामाजिक न्याय कायम गर्न। घ नम्बर, राष्ट्रिय एकता र अखण्डता कायम गर्न। अङ्ग नम्बर, सामाजिक सद्भाव कायम। 4 नम्बर, सकारात्मक विभेद भन्नाले के बुझिन्छ? उत्तर, सकारात्मक विभेद भन्नाले आर्थिक, सामाजिक, राजनैतिक दृष्टिकोणले पछि परेका जाति, वर्ग, क्षेत्र र समुदायका लागि राज्यका तर्फबाट गरिने विशेष व्यवस्था भन्ने बुझिन्छ। महिला, दलित, अपाङ्ग, जनजाति, मधेसी आदिका लागि आरक्षणको व्यवस्था गर्नु सकारात्मक विभेद हो। 5 नम्बर, विभिन्न जाति र समुदायको भाषिक तथा धार्मिक पहिचानलाई सम्मान गर्न नेपालको संविधानमा के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्। उत्तर, विभिन्न जाति र समुदायको भाषिक तथा धार्मिक पहिचानलाई सम्मान गर्न नेपालको संविधानमा नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता भएको राष्ट्रको रूपमा परिभाषित गरिएको छ। त्यस्तै नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनिएको छ। नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा लिइएको छ। 6 नम्बर, समावेशिताले सबै वर्ग, जातजाति, धर्म, क्षेत्र, लिङ्गका व्यक्तिको आफ्नो पहिचान र सम्मान कायम हुन्छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर, समावेशिताले सकारात्मक विभेदको नीति अवलम्बन गरेको हुन्छ। यस नीतिले गर्दा आर्थिक, सामाजिक र राजनीतिक रूपमा पछि परेका वा पारिएका वर्ग, जाति, धर्म, क्षेत्र, लिङ्गका व्यक्तिले अवसर प्राप्त गर्दछन्। उनीहरू राष्ट्रको मूल धारामा समाहित हुन्छन्। यसले गर्दा उनीहरूको पहिचान कायम हुन्छ। आफू र आफ्नो समुदायप्रति सम्मानको अनुभूति हुन्छ। सामाजिक सद्भाव कायम हुनुका साथै अपनत्वको भावना विकास भई राष्ट्र एकता कायम हुन जान्छ। समावेशिताले गर्दा नेपालका हरेक जाति, वर्ग, धर्म, क्षेत्र र लिङ्गको पहिचान र सम्मान कायम भएको छ। तसर्थ समावेशिताले सबै वर्ग, जातजाति, धर्म, क्षेत्र, लिङ्गका व्यक्तिको आफ्नो पहिचान र सम्मान कायम हुन्छ। धन्यवाद।